ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडाध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरे। नमस्कार, तपाईहरुलाई स्वागत छ ज्योतिष समाधानमा। म ज्योतिष पण्डित पुण्यप्रसाद पौडेल उपस्थित भइसकेको छु। तुला राशिको 2021 अङ्ग्रेजी वर्ष अनुसार कस्तो रहन्छ भन्ने विषयमा हामी तपाईहरुलाई जानकारी दिँदैछौँ। तुला राशि 2021 का अनुसार राहु र केतु यस वर्ष तपाईको राशिको आठौं र दोस्रो घरमा उपस्थित हुनेछ। यससँगै शनिदेवले तपाईको दशौं घर पनि देख्नेछन्। वर्षभरि तपाईको चौथो घरमा बसिरहेका मङ्गल ग्रह तपाईको सातौं घरको सुरुमा हुनेछ, जसले तपाईको आठौं, नवौं र दशौं घरलाई सबैभन्दा बढी असर पार्दछ। यससाथै शुक्र, गुरुदेव, सूर्य र बुध ट्रान्जिट पनि यस वर्ष तपाईको राशि चिन्हका विभिन्न अभिव्यक्तमा हुनेवाला छ, जसको कारणले तपाई आफ्नो करियरमा अनुकूल परिणामहरू पाउनुहुनेछ, तपाई बन्नुहुनेछ र साथसाथ मूल निवासीहरूले केही गोप्य स्रोतहरू फाइदा लिनेछन्। आर्थिक जीवनमा धन उपलब्ध हुनेछ, जसका कारण तपाई आफ्नो पैसा धर्ममा बढी खर्च गर्न देख सक्नुहुन्छ। 2021 को राशिफलले सङ्केत गरे झैँ यस वर्षको मध्यभागमा विद्यार्थीहरूका लागि उत्तम हुनेछ। यस समयमा विद्यार्थीहरू आफ्नो उत्कृष्ट प्रदर्शन दिन सफल हुनेछन्। पारिवारिक जीवनमा तपाईले घरबाट टाढा सर्नु पर्ने देखिन्छ। यस्तो अवस्थामा तपाईले परिवारका सदस्यहरूको अभाव महसुस गर्नुहुनेछ। यदि तपाईँ विवाहित हुनुहुन्छ भने तपाईँ र तपाईँको जीवनसाथी बीचमा प्रेमको अभावले तपाईलाई सताउन जारी राख्छ। बच्चाहरूका लागि समय उत्तम रहन्छ। तपाईँ र तपाईँको जीवनसाथी बच्चाको राम्रो भविष्यका लागि ठुलो निर्णय लिनुहुन्छ। यदि तपाईँ कसैलाई साँच्चै माया गर्नुहुन्छ भने यो वर्ष तपाईँको लागि राम्रो हुनेछ। तपाईँको प्रेम जीवनमा देखिन्छ। यद्यपि तपाईँले स्वास्थ्यको हिसाबले विशेष ध्यान राख्नुपर्छ, अन्यथा राहु केतुले तपाईँलाई ठुलो केही रोग दिन सक्छ। दर्शकवृन्द, यदि तपाईँहरूलाई कुनै जिज्ञासा परेमा हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि तपाईँको यही राशि रहेको छ, अर्थात् तुला राशि नै रहेको छ भने यो भिडियो सेयर गर्नुहोला र सब्सक्राइब पनि गर्नुहोला। हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। ओम ध्याये नित्यं महेशं रजगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवरावृत्तिहस्तं प्रसन्नं पद्मासीनं समस्तात्मगणे व्याक्तिव्यक्तिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं। हामीलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार। अब जान्नुहोस् तपाईँको भाग्य। हरेक समस्याको समाधान ज्योतिष, विवाह, विदेश र रोजगार, अङ्क, महिना, दिशा र स्वास्थ्य। तपाईँ भन्नुहोस् नाम र जन्ममिति, म भनिदिनेछु तपाईँको भविष्य।